नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ बहसको असली स्वाद A to Z संवादमा। कार्यक्रम सञ्चालनको लागि उपस्थित छु राजु सापकोटा। यहाँहरू यति बेला A to Z online टिभीमा कार्यक्रम A to Z संवाद हेरिरहनु भएको छ। A to Z online TV युट्युबमा यहाँहरूले हाम्रो आधिकारिक युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ भने A2Zsamachar.com को आधिकारिक फेसबुक पेजमा पनि हामीले यो कार्यक्रम सेयर गरेका छौँ, त्यहाँ पनि हेर्न सक्नुहुनेछ। आज हामीले कार्यक्रममा चिकित्सा क्षेत्रको बारेमा, स्वास्थ्य क्षेत्रको बारेमा कुराकानी गर्दैछौँ। विशेषतः भरतपुर अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट चेन्ज हुने क्रम व्यापक बढ्दै गएको छ। 2 देखि 3 महिनासम्म मात्रै मेसुहरू टिक्ने गरेका छन् भरतपुर अस्पतालमा। अझ कतिपय मान्छेले त सङ्गिनी सुईको समयावधिसम्म पनि मेसुहरू टिक्न नसकेको किन भनेर प्रश्न पनि गरिरहेका छन्। खासमा भरतपुर अस्पतालभित्रको समस्या के हो, मेसु त्यो अस्पतालमा किन टिक्न सक्दैनन्? आज हामी यो विषयमा कार्यक्रममा केन्द्रित हुँदैछौँ। हामीसँग बहसको लागि हुनुहुन्छ अस्पताल विकास समितिका अध्यक्ष वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारी। डाक्टर साहब, यहाँलाई स्वागत छ A to Z संवादमा।
धन्यवाद, नमस्कार।
ठिक छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
विशेष गरी अब तपाईँको अस्पतालमा पछिल्लो समय मेडिकल सुपरिन्टेन्डेन्ट टिक्नै छाडे, बरु सङ्गिनी सुई लगायो 3 महिनासम्म टिक्थ्यो, तर भरतपुर अस्पतालको मेसु चाहिँ 3 महिना पनि नटिक्ने। अहिले नयाँ आउँदै गरेका चाहिँ मेसु पनि उहाँको पनि 2 महिना मात्रै टाइम छ। यो मेसु छिटो छिटो परिवर्तन किन भइरहेछ?
एकदमै जेन्युइन र मलाई उत्तर दिन पाए हुन्थ्यो भन्ने प्रश्न पहिलोचोटि नै सोधिदिनु हो, यसको लागि राजुजीलाई धन्यवाद। मेसु दुईटा तरिकाले फेरिने हुन्छ नियमले चाहिँ। एउटा चाहिँ नेपाल सरकारले आवश्यकता देखेमा, नेपाल सरकारले त्यस्तो कुनै पनि नियम बनाएको छैन कि मेसु एक दिनलाई कि एक वर्षलाई कि 5 वर्षलाई भनेर होइन। भनेको सरकारको स्थायित्व र अस्थायित्व राजनीतिसँग जोडियो भने मेसुहरू परिवर्तन हुन्छ, त्यसमा मैले झुटो बोल्नु हुँदैन। त्यसो भएर राजनीतिक अस्थायित्व यदि स्थायित्व भएन भने मेसुहरू परिवर्तन हुन्छ, किनभने स्वास्थ्य मन्त्रालय परिवर्तन सँगसँगै स्वास्थ्य मन्त्री र त्यसको संरचनाले चाहिँ विभिन्न अस्पतालहरूमा त्यसको कार्यालय प्रमुखहरू परिवर्तन गर्ने गरेको विगतको अनुभव छ। तर अब अहिले पछिल्लो यदि यहाँले हेर्नुभयो भने डाक्टर रुद्र मरासिनी करिब करिब सबैभन्दा लामो समय टिक्नु भएको मेसुमा पर्नुहुन्छ। त्यसपछि एउटा राजनीतिक परिवर्तन भयो र उहाँपछि डाक्टर रबिन आउनुभयो। डाक्टर रबिनको परिवर्तन चाहिँ परिघटना कहिलेकाहीँ चाहिँ एउटा प्लानिङले कुनै चाहिँ परिघटनाले हुन्छ। त्यतिखेर यहाँलाई याद होला भरतपुर अस्पतालमा एउटा सर्पको बिरामीको उपचारसँग सम्बन्धित समस्या भयो र उहाँलाई सरुवा गरियो। त्यसपछि डाक्टर कृष्ण 9 महिना टिक्नुभयो। त्यसपछि डाक्टर श्रीराम तिवारी आउनुभयो, उहाँ लगभग लगभग 15 महिना टिक्नुभयो। सिडिओ एसपी कार्यालय प्रमुखहरू सरकारी सिस्टममा कमनली 1 देखि 2 वर्षको समय नै दिएको हुन्छ। प्रतिष्ठानहरूमा चाहिँ समय तोकिन्छ, जस्तो क्यान्सर अस्पतालको डाइरेक्टरको निश्चित समय हुन्छ। त्यो यसमा नगरिदिनुको कारणले गर्दा फेरिरहन सक्ने एउटा समस्या आयो। अब अहिलेको चाहिँ पछिल्लो चरणमा चाहिँ जुन डाक्टर जगन्नाथ तिवारीको थियो नि, त्यो चाहिँ बनाइएको नै एकदम निमित्त थियो। डाक्टर राजन पाण्डे आफ्नो व्यक्तिगत कारणले जानुभयो, कुनै त्यस्तो खालको मेसु फेरुनुको कुनै हाम्रो अस्पतालसँग सम्बन्धी र मन्त्रालयसँग सम्बन्धित कुनै प्लानिङ थिएन। उहाँलाई धेरै रिक्वेस्ट सबैतिरबाट गर्दा पनि उहाँले मान्नु भएन। त्यसपछि तत्कालै निर्णय गर्नु पर्दाखेरि निमित्तको निर्णय गर्नु पर्यो, किनभने फुल मेसु कोही पनि तयार भएन, अवस्था मिलेन। र पछिल्लो चरणमा जुन प्रमुख मेसु आउनुभएको छ, उहाँ हाइटले नेपाल सरकारको मन्त्रालयको सबै कुरा बेहोरिसक्नु भएको डाक्टर साहब हो, डाक्टर वासुदेव पाण्डे। तर हामीलाई दुःख चाहिँ कहाँनिर लाग्छ भने उहाँ छिट्टै रिटायर हुँदै हुनुहुन्छ र हामीले फेरि नयाँ मेसु पनि पाउने अवश्यम्भावी जस्तो छ। यसरी परिघटनाले सङ्गिनी सुई जस्तो बनायो। तर यसमा चाहिँ अस्पताल विकास समितिको अध्यक्षलाई यहाँले सोध्दै हेर्दा कमन पब्लिकलाई के लाग्न सक्छ भने अस्पताल समितिसँग केही सम्बन्ध छ कि, समितिले निर्णय गरेर डाइरेक्टर बन्छ नि त क्यान्सरमा, समितिले निर्णय गर्छ। तर भरतपुर अस्पतालको समितिले सिफारिस पनि गर्नु पर्दैन र त्यसमा कोही इन्भल्भ पनि हुनु पर्दैन। हुन सक्ला कहीँ कतै मन्त्रालयले सोध्न सक्ला, मेरो हकमा भन्नुहुन्छ भने डाक्टर राजन पाण्डेलाई भरतपुर अस्पतालमा ल्याउँदा चाहिँ मेरो राय लिएको थियो भने अरू तिनवटा घटनाहरूमा म त्यो रायहरूमा इन्भल्भ छैन। त्यसकारण यो नितान्त नेपाल सरकारको डिसिजन हो र स्थायी रूपमा मेसु अलिकति लामो रहने, अध्यक्ष र मेसु समिति र सरकार मतलब जुन स्थानीय रूपमा प्रमुख हुन्छ नि कार्यालय, त्यो संरचनागत रूपमा जाने यहाँको चासो चाहिँ सरकारले पनि सुनोस् भन्ने मेरो अभिप्राय चाहिँ छ।
तर डाक्टर साहब, तपाईँसँग ट्युनिङ नमिलेकै कारणले गर्दा मेसुहरू पटक पटक चेन्ज भइरहेछन् भनेर पनि मान्छेहरूले एउटा आशंकाको दृष्टिले हेरिरहेछन्।
यो हो, म एकदम यस्तो खालको कुरा आयो भने एकदम खुसी हुन्छु, किनभने म हिजो म 10औँ अध्यक्ष हो भरतपुर अस्पतालको।
तपाईँसँग ट्युनिङ चाहिँ साँच्चै मिल्या हो कि होइन?
9 जना अध्यक्षहरू कहीँ न कहीँ नियुक्ति राजनीतिक भए पनि राजनीतिमै कार्यरत व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँहरूले अस्पतालको आन्तरिक विषयहरू त्यति धेरै बुझ्नु भएको थिएन, उहाँहरू प्राविधिक हुनुहुन्थेन। उहाँहरूले मेडिकल सुपरिन्टेन्डेन्टले नै जे जे गरे पनि यहाँ मिडियाहरूले पनि साथीहरूले पनि मेडिकल सुपरिन्टेन्डेन्टसँगै चासो राख्नुहुन्थ्यो, उहाँहरूसँग एक्सपेक्टेसन चाहिँ नीतिगत रूपमा मात्रै हुन्थ्यो। तर म चाहिँ त्यहाँ 12 वर्ष काम गरेको, त्यहाँको विकृति विसङ्गति दुःख सुख पसिना चुहाएको डाक्टर पनि भएको हुनाले म त्यसको भित्रसम्म छिरेको हुनाले मेरा केही रिजर्भेसनहरू हुन्छन् काममा, मेरो केही स्पिडहरू छन्, मेरा केही चाहनाहरू छन्। भरतपुर अस्पतालको दिनचर्या माना चामल पाथी जस्तो नहोस्, यसले कुनै कायापलट गर्ने खालको मेरा योजनाहरू हुन्छन्। त्यो योजनाहरूमा अगाडि बढौँ भन्दाखेरि स्पिडको डिफ्रेन्स हुनसक्छ, मेरो स्पिड अलि बढी, कसैको स्पिड कम होला, तर ट्युनिङ त्यो अर्थमा भन्नुभएको भने म एकदम स्वीकार गर्छु। तर एकदम मेगा यो घटनामा अध्यक्षले गर्ने भन्यो, मेसुले नगर्ने भन्यो, यो घटनामा मेसुले गर्न चाह्यो अध्यक्षले नचाहेको भनेर इस्युगत एक्जाम्पल एउटा पनि कहीँबाट आयो भने म यहाँलाई चाहिँ यहाँको टेलिभिजन मार्फत A to Z समाचार मार्फत चाहिँ म यो चाहिँ यहाँहरूलाई चाहिँ मतलब के भन्ने, अब यसलाई शब्द च्यालेन्ज शब्द नभनौँ, तर म चाहिँ त्यो एकदम घमण्डका साथ भन्छु कि त्यस्तो एउटा पनि हामीले अहिलेसम्म समितिको अध्यक्ष भएपछि 57वटा निर्णयहरू हामीले गरेका छौँ र सबै निर्णयहरू एउटा पनि नोट अफ डिसेन्ट अथवा रिजर्भेसन बिना सर्वसम्मत छन्। त्यसकारण यसमा बाहिरी प्ले हुनसक्छ, अस्पतालमा आन्तरिक सुशासन नहोस्, राम्रो नहोस्, पोलिटिक्स छिरोस्, अस्पतालले स्पिड नलियोस्, जति भद्रगोल भयो त्यति फाइदा भइरहेकोस् भन्ने एउटा ठुलो समूह छ। त्यो समूहले चलाएको हल्ला यदि नेगेटिभ अर्थमा हो भने उहाँहरूलाई सच्चिन आह्वान गर्छु।
मान्छेहरूले के भनिरहेछन् भने डाक्टर भोजराज अधिकारीको एउटा राजनीतिक आस्था छ र चाहिँ त्यहाँ आउने मेसुको चाहिँ अर्को राजनीतिक आस्था भइदियो। राजनीतिक आस्था फरक पर्दा बित्तिकै चाहिँ त्यहाँनिर टसलको अवस्था सिर्जना भयो।
डाक्टर
यो राजनीति चाहिँ किन छिर्यो भरतपुर अस्पतालमा र यो राजनीतिक आस्था फरक भएकै कारणले गर्दा यो खालको गतिविधि भएको हो के हो डाक्टर साहब?
सही क्वेसन, एकदम राम्रो प्रश्न। डाक्टर भोजराजले राजनीतिक आस्थाको आधारमा भरतपुर अस्पतालमा आजसम्म तपाईँलाई म प्राउडली 9 महिना अध्यक्ष भएको कोही पनि अहिलेसम्मको 10 जनाको हेर्नुहोस्, एकजना पनि कर्मचारी छिरा छैन नयाँ। यो आस्था कर्मचारीलाई आस्थाको रूपमा बुझिन्छ नि, एकजना पनि। 700 कर्मचारीमा 300 को हाराहारी आजको आजै जागिर निस्किन सक्ने खाले कर्मचारी छन्। तिनलाई दिनगन्तीबाट करार दरबन्दी स्वीकृत हुनुपर्छ भनेर मैले भनेको छु। करार र दरबन्दी स्वीकृत भएर उनीहरूको जीवन सेक्योर गर्नुपर्छ भनेको छु। समितिमा काम गरेका डाक्टरहरूको पनि भाग्य सेक्योर हुनुपर्छ भनेको छु। मैले यो दूरी कम गर्न प्रयास गर्दा कसै कसैलाई दुःख लाग्ने अवस्था आउन सक्छ। यो राजनीति होइन, हामीले प्रश्न बुझ्नु पर्यो। दोस्रो, त्यहाँभित्र राजनीति गर्न मिल्ने ओपन ठाउँ केही पनि छैन। टेन्डर प्रक्रियाहरू अस्पतालका विभिन्न ठुला ठुला टेन्डर हुन्छन् जहाँ अध्यक्ष इन्भल्भै हुनु पर्दैन।
डाक्टर साहब, डाक्टर भोजराज अधिकारी अमुक मान्छेसँग चाहिँ आस्था राख्ने, अमुक मान्छेले भनेको मान्ने, मेसु अमुक मान्छेले भनेको मान्ने होइन?
म यसलाई जोडिदिइहालेँ।
यो अमुक अमुक मान्छेले भनेको मान्दाखेरि अस्पताल चाहिँ यो भद्रगोल भयो भनेर चाहिँ टिका टिप्पणी भइरहेको छ डाक्टर साहब।
हेर्नु, यसमा के छ भने हामीले मान्ने भनेको दुई तिनवटा कुरा हो। नेपाल सरकार प्रश्न मैले भन्दा म नियुक्ति भएर आइसकेपछि मलाई राजनीतिक रूपमा एक प्रकारको नियुक्ति, राजनीतिक नियुक्ति भए पनि मैले मान्ने कसलाई हो? नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सचिव र त्यसको संरचना, प्रदेश सरकारको चाहिँ सामाजिक विकास मन्त्रालय, स्थानीय सरकारको चाहिँ तपाईँको मेयर र उहाँको संरचना। यो सिस्टमलाई फलो गर्नु भनेको अमुक होइन। त्यो बाहेक कहीँ कतैबाट कसैले त्यसलाई अमुक मान्यो, त्यसैलाई नै अनट्रान्सपेरेन्ट मान्यो भने मैले त्यसमा एन्सर दिन सक्दिनँ। त्यसभित्र नै हामीभित्र समिति छ, समिति आफैमा पनि एउटा डिफ्रेन्ट फर्मेसन छ नि त। त्यहाँभित्र प्रदेशको सचिव हुनुहुन्छ, त्यहाँभित्र स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, मेरो समितिमा मेसु हुनुहुन्छ र तिनजना पहिलोचोटि समितिको निर्माणको विधेयक जुन गठन छ नि, गठन आदेशमा अध्यक्ष मात्रै हुन्थ्यो नि पहिला, याद छ हजुरलाई, अहिले समिति तिनजना सदस्यहरू पनि हुन्छन्। त्यसकारण व्यापक छलफल विमर्श हुन्छ, तर त्यहाँ चासो राख्ने हाइट नै नभएका मान्छेहरू, अध्यक्ष र मेसुको छलफलको चासो राख्न पर्ने हाइट नै नभएका मानिसहरूले आफ्नो काम गर्न छोडेर अरू खालको छलफल इस्यु मार्केटिङ गरे भनेर हामी त्यसमा आत्तिनुपर्ने जरुरी छैन। त्यस्तो खालको राजनीति अस्पतालमा हुँदा पनि हुन्न र भएको पनि छैन। अहिलेसम्म मेसु र डाक्टर भोजराजको चाहिँ राजनीति नमिलेर कोही गएको छैन। नेपाल सरकारले त्यो डिसिजन गर्यो भने त्यसमा मैले केही गर्न सक्दिनँ।
डाक्टर भोजराज चाहिँ अमुक एउटा चाहिँ कोही मान्छेको चाहिँ पछाडि लागेर अस्पताल ध्वस्त पार्दैछ भनेर यदि कसैले आरोप लाउँछ भने त्यो सर्वथा झुटा हो, होइन?
त्यो त आजै यो कार्यक्रम सिद्धिएपछि एउटा भिडियो लिएर गएर भरतपुर अस्पतालको पुरै पिक्चर ल्याउँ अनि म निस्किने बेलामा पिक्चर ल्याउँ, एन्सर त्यति भए पुग्छ, अरू केही एन्सर दिनु पर्दैन। दोस्त हुन्छ कि राम्रो बन्छ।
डाक्टर साहब, यो जसरी यो कोरोनाको कहर आयो, कोरोनाको कहरपछि एउटा चाहिँ एक्सपर्ट डाक्टरलाई भरतपुर अस्पतालको अध्यक्ष बनाइयो, त्यो नाम हो डाक्टर भोजराज अधिकारी। तपाईँ चाहिँ अध्यक्ष हुँदै गर्दा पनि मेरो धेरै संवादहरू भए र त्यसपछि आयो कोरोना हस्पिटलको चोरीकाण्ड। त्यस पछाडि चाहिँ यो जति पनि गतिविधिहरू भइरहेका छन् त्यसले प्रत्युत्पादन गरेको चाहिँ यी घटनाक्रमहरू हुन् भन्ने बुझाइहरू पनि छ। यसलाई कसरी व्याख्या गर्नुहुन्छ यहाँले?
म यहाँले भनेको कुरा स्वीकार गर्छु, यो कुरा स्वीकार गर्छु। म प्राविधिक रूपमा चितवनमा एउटा खालको दुईवटा कुरा, आर्थिक र नैतिक र नलेज, मेरो क्षमतालाई प्रयोग गरेर जनतालाई जस्ट सेवा दिन्छु भनेर अगाडि बढिरहेको मान्छे हो। र त्यो हिसाबले मैले सानो सानो प्राइभेट प्र्याक्टिस पनि गर्थेँ र अस्पतालमा पनि काम गर्थेँ। र त्यो बेलामा कोरोना अस्पताल बनाउनु नीतिगत रूपमा गलत होइन भन्ने त अहिले पनि समयले प्रमाणित गरेको छ। तर त्यहाँ केही समस्याहरू आयो, ती समस्याहरू नआउनु पर्थ्यो, ती समस्याहरूको मोनिटरिङ राम्रो हुनुपर्थ्यो। त्यहाँ म प्रत्यक्ष रूपमा आफै इन्भल्भ भएको हिसाबले त्यो मोनिटरिङ कमजोर भएको अथवा त्यो बाहिर निस्केको घटनाप्रति म दुखित छु, लज्जित पनि छु र यसको कडा अनुसन्धान हुनुपर्छ भन्ने पक्षमा म थिएँ। त्यसको आन्तरिक रूपमा अनुसन्धान पनि भयो, अख्तियार समेत आयो र अख्तियारले त्यहाँभित्र चाहिँ आर्थिक दुरुपयोगका कुराहरूभन्दा पनि जुन डोनेसनमा पब्लिकले कोभिडको बारेमा स्वस्फूर्त सहयोग गर्नुभयो नि, डोनेसनमा भएका सामग्रीहरूमा चाहिँ भएका अलिकति हिनामिना हुन् कि भन्नेमा प्रश्न गरिरहेको छ। त्यो छलफलकै विषय छ र त्यसले जे निर्णय दिन्छ हामीले स्वीकार्नुपर्छ। तर पब्लिकमा त्यसले गलत सन्देश दिएकै हो। त्यो गलत सन्देशको बिचबाट उठेर त्यही समयमा म भरतपुर अस्पताल समेत हेर्ने जिम्मेवारी पाएको हुनाले कतिपय व्यक्तिहरूलाई त्यो विषयसँग जोडिएको एउटा पात्र, चाहे त्यसमा मैले अघि भने तिनवटा विषयहरू मेरो लाइफको नर्म्सहरू हुन्, एउटा पात्र भएको हिसाबले मानिसहरूले वाच गरिरहेका हुन सक्छन्। तर मेरो तपाईँको टेलिभिजन अथवा तपाईँको समाचार मार्फत घोषणा अहिले पनि गर्छु म, भरतपुर अस्पतालमा मैले पानी पनि कति बोतल खाएँ र चिया पनि कति बोतल खाएँ, हिसाब मतलब कप खाएँ, हिसाब राखेर मेरो 3 वर्षको अन्त्यमा सबै मेरो पारिश्रमिक सहयोग आते जाते सबै चिज नेपाल सरकारको विपन्नलाई होइन अति विपन्नको कोषमा मैले राख्छु भने मेरो स्वार्थ केही छैन। यो निस्वार्थी मान्छे, डाक्टरै मान्छे, त्यही फिल्डको मान्छे, त्यही ग्राउन्डबाट उठेर हुर्केको, हिजोसम्म पटियानी हो नि मेरो घर त, भनेपछि त्यहाँका जनताहरू त्यहाँका मानिसहरू कस्ता छन् भने बुझेको मान्छेहरू आएर अस्पताल चलाउने भएको हुनाले ती पब्लिकको लागि काम गर्दैछ भन्ने सोच्नुहोस्, त्यो रिजल्ट आउँछ। त्यो रिजल्ट नमिल्ने क्रममा कहीँ कतै यस्ता विवादहरू आए त्यसैमा राख्नलाई आएको हो भने त्यो गलत साबित गरिन्छ
डाक्टर भोजराज अधिकारी चाहिँ सङ्लो पानी हो, पारदर्शी छ त्यसो भए।
होइन। यसमा हामीले चाहिँ कस्तो छ भने दैनिक कार्यान्वयनमा कहीँ मैले सही नै गर्नु पर्दैन। यो अध्यक्षले के के काम गर्छ होला भन्ने पनि पब्लिकलाई थाहा नहुन सक्छ। क्यान्सर अस्पतालको अध्यक्षले चाहिँ दैनिक सही गर्नुहुन्छ, भरतपुर अस्पतालको अध्यक्षले नीतिगत निर्णयमा बाहेक एक ठाउँमा पनि सही गर्नै पर्दैन। भनेपछि आर्थिकमा त अध्यक्षको इन्भल्भमेन्टै हुँदैन। एउटा के निर्णय गर्छ, जस्तो उदाहरणको लागि म उदाहरण दिन्छु यहाँलाई, भरतपुर अस्पतालको अगाडि इन्ट्री र एक्जिट हुने गरेर दुईवटा गेट, डिजिटल गेट बनाउने निर्णय गरियो भनेर अध्यक्षले निर्णय गर्छ। त्यसको कार्यान्वयन, त्यसको बजेट इस्टिमेसन, त्यसलाई कति खर्च लाग्ने, त्यसको टेन्डर प्रक्रिया, त्यसको स्वीकृति प्रक्रिया, सबै कुराहरू अस्पतालको मेसु र त्यो टिमले गर्छ। त्यो टिमलाई नीति निर्देशन मार्फत समयमा भएको नभएको झझक्याउनु पर्यो भने समिति एक्टिभ हुन्छ, अरू केही पनि गर्दैन। भनेपछि त्यहाँ यदि उहाँहरूको कमजोरी भयो भने जिम्मेवारी त अध्यक्षले लिनुपर्छ, तर प्रत्यक्ष रूपमा त्यस्ता कुरा हुन नदिनलाई मेरो रोल एकदम बढी छ। त्यसले पनि तपाईँहरूले यस्ता कुराहरू सुनेको बाहिरबाट आएको हुनसक्छ, आन्तरिक रूपमा यो छैन। तपाईँहरूले डाक्टरलाई, कुनै सिनियर डाक्टरलाई ल्याएर इन्टरभ्यू लिनुभयो भने उहाँहरूले त्यो महसुस गर्नुहुन्न, तर बाहिर जसले अस्पताल बुझेको छैन उहाँहरूबाट त्यो चिज आउन सक्छ, त्यो स्वाभाविक हो।
धेरै मेसुसँग काम गर्न पाउने एउटा चाहिँ भाग्यमानी चाहिँ अध्यक्ष पनि हुनुभएको छ।
अब मैले हिजो पनि भने दुईजना तिवारी दुईजना पाण्डे डाक्टर साहबहरू।
यो खुसी लाग्छ कि तपाईँलाई दुःख लाग्छ त्यसमा?
मलाई मेरो इच्छा के छ भने ग्याप क्रिएट हुँदा मलाई एकदमै दुःख लाग्छ। जस्तो एकजना मेसु जानुभयो र अर्को मेसु चितवनमा सेटल हुने क्रममा उहाँका खाता पाता सिग्नेचर, अब आज मैले पुरै अस्पताल घुमाउनु छ, उहाँलाई पुरै देखाउनु छ, देखाउँदा देखाउँदै तपाईँको चाहिँ फेरि अब समय कम हुन्छ। तर हिजो मात्रै हाम्रो चाहिँ अन्तरङ्ग पनि भयो, मुभीको क्लाइमेक्स 2.5 घन्टाको मुभीमा चाहिँ 2.25 घन्टा भिलेनले नै राज्य गरिरहन्छ, भद्रगोल पार्छ फिल्मलाई, बर्बादै भयो, अब यो फिल्म त टुङ्गिन्न कि जस्तो बनाउँछ, तर लास्टमा 15 मिनटमा चाहिँ हिरोले चाहिँ त्यसलाई चाहिँ ट्र्याकमा ल्याएर मुभी टुङ्गिन्छ। हामी पनि तपाईँको लाइफको 2 महिना मात्रै क्लाइमेक्स भएको हुनाले यो क्लाइमेक्समा चाहिँ hero fights at the last भन्ने देखाउनु पर्ने जरुरी छ सर, हामीले चाहिँ मिलेर गरौँ भनेर मैले भनेको छु। मलाई आशा छ उहाँपछि सरकारले प्रमुख मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारी चाहिँ एउटा चाहिँ अलि उहाँ जस्तै एक्सपिरियन्स, लामो समय काम गर्ने, 1-1.5 वर्ष काम गर्न पाइने व्यक्ति पठाओस् भन्ने चाहना चाहिँ छ। तर म दुखी छैन, जो जोसँग काम गरेँ मेरो एक्सपिरियन्स रमाइलो रह्यो। श्रीराम तिवारी एकदमै असल प्रशासक हुनुहुन्थ्यो, उहाँ प्र्याक्टिसनर हुनुहुन्थेन, उहाँले पब्लिकको पोइन्टबाट कम हेर्नुहुन्थ्यो तर प्रशासकको पोइन्टबाट एकदम बेस्ट हुनुहुन्थ्यो। म अलि बढी पब्लिक पोइन्टबाट हेर्दाखेरि कति कति कहिलेकाहीँ अध्यक्ष र मेसुको ट्युनिङ नमिलेको भन्ने कुरा पनि ल्याएँ, तर मैले त्यो कुराहरू म ओपनली कुरा गर्न कहिले पनि नडराउने मान्छे, म पब्लिकतिर बढी भ्यालु दिन्थेँ, उहाँले कानुनतिर बढी भ्यालु दिन्थ्यो। हाम्रो काउन्टर चेकिङ राम्रो थियो। त्यसपछि डाक्टर राजनको चाहिँ आएदेखि नै उहाँ रमाउनै सक्नु भएन, I don't know किन हो, उहाँ रमाउनै सक्नु भएन। मेरो त बिरामी हेर्ने काम रहेछ, म त मादल बजाउने मान्छेलाई गिटार बजाउनु दिइएछ, म नसक्ने कुरो रहेछ भनेर दसैँ दिनबाट भन्न थाल्नुभयो। त्यसमा मेरो केही रहेन, तर म उहाँसँग मेरो 20 वर्षको सङ्गत हो, म खुसी थिएँ उहाँ आउँदा। त्यसपछि डाक्टर जगन्नाथसँग अहिलेसम्मकै one of the best way of working थियो, जुन चाहिँ निमित्त भएको हुनाले डाक्टर वासुदेव पाण्डे जस्तो मान्छेलाई 2 महिना भयो भने जिम्मेवारी विहीन किन राख्ने भनेर सरकारले भरतपुर धकल दियो। उहाँको पनि आउने इच्छा हो जस्तो लाग्दैन मैले उहाँसँग विषयगतमा, तर आइसकेपछि हामी रमाएर काम गर्छौँ।
जसले मेसु नियुक्त गर्छ, जुन तहबाट मेसु नियुक्त हुन्छन्, त्यो तहलाई चाहिँ तपाईँले भन्नुभएको छ कि छैन अलिकति चाहिँ यो केन्द्रीय अस्पताल हो, यस्तो खालको बेला छ, अलि स्थायी किसिमको मान्छे पठाउनुहोस् भनेर तपाईँले पहल गर्नुभएको छ छैन? र चाहिँ पहल गर्नको लागि यहाँ कहाँ चाहिँ सरोकार राख्नेहरूलाई भन्नुभएको छ कि छैन?
एक्ज्याक्टली
के छ अवस्था?
हेर्नु, अहिलेको राजनीतिक माहौल, अहिलेको अवस्था हेरेर यहाँको अहिलेको सरकारले कहिल्यै पनि त्यस्तो चिजहरूमा छलफलमा भागै लिन्न। एउटा प्रश्न तपाईँलाई म भनिदिन्छु, यो उहाँहरूको महत्त्वको विषय नै छैन अहिले यो अस्पतालको विषय। मैले नै जिम्मेवारी लिएर त्यसलाई अगाडि बढाउने हो। यहाँले भने जस्तो म मन्त्रालय धेरैचोटि अहिलेको पनि मैले यो विषय के हो भनेर चाहिँ अझ तपाईँले चाहिँ अघिल्लो मेसुको चाहिँ इन्टरभ्यू लिँदा म खुसी भएर सेयर गर्दै थिएँ, त्यही बेला अर्को समाचार आयो, सेयर गर्छु भन्दा भन्दै आएपछि मलाई अप्ठ्यारो लाग्यो। अनि म गएपछि मैले के भने केन्द्रीय अस्पताल सञ्चालनकै निर्देशिका बनाइदिनु न, मेरो मात्रै होइन, फेरि अर्को अस्पतालले दुःख पाउँछ नि, हामी त नेपाली हो नि त। केन्द्रीय अस्पताल सञ्चालन निर्देशिका, मेसु कति समय फेरिने, अध्यक्ष कसरी रहने, के के कामहरू गर्ने, होइन, नियमावली। अस्पताल कति बजे खुल्ने, कुनै अस्पताल 9 बजे खुल्छन्, कुनै 10 बजे खुल्छन्, याद गर्नुभएको छ, कुनै 2 बजेसम्म, कुनै 3 बजेसम्म, कुनै 2 सेसन चलाएर 5 बजेसम्म। केन्द्रीय अस्पताल एउटै हुनुपर्ने होइन र नियम। यो खालको केन्द्रीय अस्पताल सञ्चालन निर्देशिका मैले तपाईँको समाचार मार्फतै भने, यो सरकारले बनाइदिएर हर कुरा ट्रान्सप्यारेन्ट। पहिल्यै एउटा अस्पताललाई भनेर सोच्यो भने मन्त्री सचिव सबै बायस हुन पनि सकिन्छ, तर सिस्टममै नियममा टेकेको नटेकेको नटेके भनौँ न कानुनसँग जान पाउने बाटो बनाइदिनुहोस् भनेर मैले रिक्वेस्ट गरेको छु। पोजिटिभ हुनुहुन्छ।
यो त भयो समसामयिक घटनाक्रम, भरतपुर अस्पतालसँग जोडिएका कुराहरू। अब विशेष गरी अहिले चाहिँ कोरोनाको भ्याक्सिन चाहिँ लगाउने क्रम चाहिँ जारी छ। विशेष गरी डाक्टरहरूलाई लगाइयो, सफाइकर्मीलाई लगाइयो, त्यसै गरी पत्रकारहरूलाई लगाइयो, अब सर्वसाधारणको पनि पालो आउँदै होला। तर कतिपयले भनिरहेका छन् कि यो भ्याक्सिन चाहिँ लाउनुहुन्न है, यो लायो भने ज्वरो आउँछ, मान्छेलाई थप बिरामी बनाउँछ, यो भ्याक्सिन लाउनु भनेको कोरोना नै छिराउनु हो शरीरभित्र भनेर पनि यस्तो बुझाइ हामीले पाएका छौँ। यो भ्याक्सिनको बारेमा अलिक क्लियर बुझाइदिनु।
साह्रै राम्रो प्रश्न। भ्याक्सिन भनेको इन्डाइरेक्टली कोरोना नै लगाउने हो, पहिला त्यो बुझ्नु पर्यो। हामीले एक्टिभ नभएको भाइरसको प्रोटिनलाई, जसलाई हामी एन्टिजेन भन्छौँ, हाम्रो शरीरभित्र घुसाइदिने हो, एन्टिजेनै दिएको हो, तर इनएक्टिभ भाइरस। त्यो एन्टिजेन हाम्रो शरीरमा गएपछि त्यसको विरुद्धमा हाम्रो बडीले के गर्छ त, एन्टिबडी भन्ने निकाल्छ र साँच्चैको कोरोना बाहिरबाट आउन दिन्न, पहिल्यै लागे जस्तो बनाइदिन्छ। हामीले भ्याक्सिन लगायो भनेको हामीलाई फेरि पहिल्यै कोरोना भयो भने जस्तै हो। त्यही भएर कतिपयले भ्याक्सिन लगाइसके भएर कोरोना भइसके भएर भ्याक्सिन नलाए नै हुन्न भन्ने पनि क्वेसन थियो नि, आंशिक सत्य। तर त्यो त बाहिरी चिज हो नि, बाहिर ल्याबमा टेस्ट गरेको कुरो हो नि। त्यसो भएको भएर हाम्रो शरीरमा जाँदा त्यसले फरेन बडीको रूपमा बिहेभ गर्न सक्छ। तपाईँ कलमको टुप्पो आँखामा ल्याउनु भयो भने आँखा झिम्काउनुहुन्छ, तपाईँको भातको सानो सिता घाँटीमा गयो भने तपाईँ दुई चारचोटि सर्काएर नाकबाट मुखबाट त्यसलाई निकाल्न खोज्नुहुन्छ भने हाम्रो बडीले पनि त्यसलाई रियाक्ट गर्ने क्रममा बडीमा पेन हुने, आँखा गेडीहरू दुख्ने, टाउको गरुङ्गो हुने, मासु दुख्ने, ज्वरो आउने, ब्लड प्रेसरमा अलिकति चेन्ज आउने हुनसक्छ। तर मेजर रियाक्सन भनेको शरीरमा एनाफाइल्याक्सिस, सडन सकमा जाने, मान्छे ढल्ने, कार्डियक एरेस्टै हुने हो।
त्यस्तो खालको इन्कम्प्याटिबिलिटी रेट 0 छ भ्याक्सिनको। यो माइनर सेरम सिकनेस भन्छौँ हामी, त्यो रियाक्सन चाहिँ भ्याक्सिनको बेसिक प्रिन्सिपलमै पर्छ, त्यसमा डराउनु पर्दैन, जुन चाहिँ 6 घन्टादेखि लिएर 72 घन्टा रहन सक्छ। अब यो पब्लिक एक्सेप्टेन्सको कुरा, पहिला स्वास्थ्य कर्मीलाई लगाउन कारण के हो भने जो जसले सेवा दिइरहेछन् र यो चिजमा भिडेका छन् तिनीहरू नै रोल मेकर अथवा चाहिँ प्ले मेकर बने भने पब्लिकले विश्वास गर्छ भनेर। त्यसपछि अलि बुझ्ने समुदाय जो चाहिँ योसँग बढी अट्याच छ, पत्रकार बन्धुहरू लगायत सबै समूहमा यो एक्सेप्टेन्स स्वीकारको बारेमा चाहिँ एउटा लेभलमा स्वीकार भएपछि बल्ल पब्लिकमा स्वीकार हुन्छ भन्ने कुरा। हरेक चिज नयाँ आउँदा रिजेक्सन रेट बढी हुन्छ। तपाईँलाई मैले an experiment with tea and coffee भन्ने मैले 5 कक्षा पढेको एउटा कथा थियो। त्यसमा दुईवटा ट्विन्सहरू थिए जसलाई मृत्युदण्ड सुनाइएको थियो। मृत्युदण्ड रोज्छौ कि एकजनाले 3 भाँडो चिया 3 भाँडो कफी खान्छौ जीवनभरि भनेर सोधियो एक्सपेरिमेन्टको रूपमा। हामी 3 भाँडो चिया 3 भाँडो कफी खान्छौँ भनेर एउटा ट्विनले 3 भाँडो चिया खाने दिनको, एउटा ट्विनले 3 भाँडो कफी खाने दिनको गर्दा उनीहरू जीवनभरि त्यो खाँदा नि मरेनन्, लाइफभरि इम्प्रिजनमेन्ट भयो, तर उनीहरूलाई मृत्युदण्ड दिइएन। त्यहाँबाट प्रमाणित भयो कि यो खान मिल्ने कुरो रहेछ र अहिले संसारमा सबभन्दा पपुलर कुरो के हो? चिया र कफी नै हो भने भ्याक्सिन पनि सुरुमा तपाईँको 1 वर्षभित्र भ्याक्सिन आउनु विश्वको अहिलेसम्मको पहिलो चमत्कार हो। एक वर्षभित्र भ्याक्सिन आउँदै आउँदैन, रुलले आउँदैन। पहिला ट्रायल गर्नु पऱ्यो, first phase, second phase, third phase, बल्ल मान्छेमा आउनु पाइन्छ। त्यो रुल समेत तपाईँको अलिकति ब्रेक गरेर महामारीलाई एड्रेस भएको हुनाले हामीले अलिकति रिस्क लिनै पर्छ। अब अर्को वर्ष कोरोना नै गयो भने भ्याक्सिनको चामै हराउँछ भनेपछि त्यो बनाउनेहरूले पनि अलिकति कमर्सियल्ली सोचे होलान्। त्यसो भएर कमर्सियल्ली नसोचे त त्यो सबै प्रोजेक्ट डुब्छ उनीहरूको पनि, किन एउटा कम्पनीले बनायो नि, एउटा एस्ट्राजेनेटिकाले बनाएको छ, एउटा तपाईँको फाइजर कम्पनीले बनायो भने कम्पनी नै डुब्ने गरेर त काम गर्दैन। गर्दा यो सबैमा अलिकति कमर्सियलिजम छिर्ने बित्तिकै मानिसहरूलाई अझ बढी त्रास हुन्छ, किन यो डब्लुएचओले ओनरसिप लिएर, राज्यले ओनरसिप लिएर बनाएको होइन नि त। त्यसो भएको भएर समस्या भए पनि हामी यसमा अगाडि बढेको अहिलेसम्मको नेपालको नतिजा रिजल्ट हेर्दा मलाई एज अ विज्ञ कहिलेसम्म काम गर्छ भ्याक्सिनले, कति प्रभावकारी छ सोध्नुभयो भने मलाई थाहा छ, किनभने त्यसको रिजल्ट हेर्नै बाँकी। अब हामी के गर्छौँ, तपाईँ हामीले लगाएको 45 दिनपछि हाम्रो ज्यानमा एन्टिबडी कति छ हेर्छौँ। अब हामी 6 महिनापछि फेरि एन्टिबडी हेर्छौँ, 1 वर्षपछि हेर्छौँ। तपाईँको ज्यानमा 1 वर्षपछि एन्टिबडी हरायो भने तपाईँलाई वर्ष वर्ष दिने खोप भनेर आउँछ यो नियम। तपाईँको ज्यानमा 5 वर्षसम्म बस्यो एन्टिबडी भने 5-5 वर्षमा दिने खोप भनेर आउँछ, जीवनभरि रहने जस्तो थियो नि।
डाक्टर साहब, यो भ्याक्सिनको जुन कुरो छ, मैले सुनेको है, जनावरमा चाहिँ पहिला परीक्षण गर्ने होइन, जनावर मरेन र राम्रो खालको चाहिँ आयो प्रतिफल भने मानिसमा टेस्ट गर्ने।
सही हो।
चन्द्रमामा पनि चाहिँ रकेटमा हालेर कुकुर पठाइएको थियो, हेर्नुहोस्, मान्छे मरिहाल्छ कि भनेर। अनि यहाँ चाहिँ मान्छेमै चाहिँ यो परीक्षण गर्नुपर्ने किन, वाइ, यसको एन्सर दिनु।
मान्छेमा फर्स्ट होइन, यो हामीले चाहिँ पहिलाको त्यसको फर्स्ट ट्रायलहरू थाहा नपाएको। इन भिट्रो र इन भाइभो भन्ने हुन्छ। पहिला इन भिट्रो भनेको ल्याबमा नै त्यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गरेर हेरिन्छ, बाहिर जाँदाको जस्तो तपाईँ चन्द्रमाको इक्जाम्पल दिए जस्तो गरिन्छ, त्यसमा सक्सेसफुल रह्यो। जनावरमा चाहिँ टेस्ट गरिएको छ, जनावरमा नगरे होइन, जनावरमा पनि भएको छ टन्नै, तर यो किन जनावरमा त्यति धेरै हाइलाइटेड तालले नआएको भने एउटा त हामीलाई त्यति चासो कुरो पनि भएन, अर्को जनावरमा नर्मल कोरोना हुन्छ, कोभिड चाहिँ भएन नि त, बुझ्नुभयो नि। उसलाई कोभिडले उसलाई हालेर कोभिडमा काम गरेको नगरेको एनिमलमा नि हुने, ह्युमनमा नि हुने रोग भए सहिलो हुन्थ्यो। त्यो जनावरमा चाहिँ नहुने कोरोना भनेर, कोरोना जनावरमा हुन्छ, कोरोना त सय थरी छ, कोभिड चाहिँ हुन्न क्या। अहिलेसम्म त खासै प्रमाणित छैन नि त, एउटा दुइटा इक्जाम्पलहरू आएको थियो, त्यो पनि कन्फ्युजिङ भयो। त्यसले गर्दा त्यो टेस्टले काम गरेको हो कि होइन, स्कलर जुन समाज छ नि जसले स्टडी गर्छ उनीहरू कन्फ्युज थिए। पछिल्लो चरणमा ह्युमन भोलिन्टियर्सहरू नै रेडी भएर यस्तो क्राइसिसमा गरेपछि अनि ह्युमनमा सुरु भएर एक्सेप्टेन्स भएपछि आएको। बिचमा एनिमल ट्रायल नभएको भन्ने चाहिँ होइन, तर एनिमल ट्रायल सक्सेसफुल भएर अनि ह्युमनमा आयो भन्न चाहिँ पाइएन। किनभने
भ्याक्सिनकै कारणले चिकित्सा क्षेत्र, नेपालको मात्र होइन विश्वकै चिकित्सा क्षेत्रले आन्सरै दिन नसक्ने खालको परिस्थिति त आउँदैन नि डाक्टर साहब, के हुन्छ?
अब हेर्नुहोस् हुनसक्छ, किनभने सधैँ सक्सेस हुन्छ भन्ने छैन। ठुल्ठुला ट्रायलहरू अध्ययन गर्ने क्रममा मान्छे मरेर बन्द भएका छन्। अहिलेसम्मको स्थिति हेर्दा चाहिँ हामी कम्युनिटीमा बल्ल जाँदै, हामी त one of the luckiest country हो नि त, 8-10वटा देशमध्ये पर्छौँ भ्याक्सिन सुरुमा लाउने। युरोपले अहिलेसम्म लाउनु नपाएको कति कैयौँ देश छन्, ठुल्ठुला देशहरूमा छैन होइन। त्यसो भएको भएर हामीबाट एउटा इक्जाम्पल लगभग सेट त भइसक्यो। ज्वरो आउँछ, पहिला हामीले चाहिँ पहिलो दिनमा हामीले खोप लाउँदा डाक्टर जगन्नाथ तिवारीबाट सुरु गर्दा स्ट्रेचर, आइसियुको एउटा बेड, अक्सिजन सिलिन्डर, लाने चिज सब रेडी गरेका थियौँ। म लास्टमा मैले लगाएको, मैले लाउँदा चाहिँ खोल्टीमा कोडोबार मात्रै बोकेर आएको थिएँ भनेको त्यहीँभित्र थाहा भयो नि त एक हप्तामै त्यत्रो सिरियस हुनसक्छ भनेकोबाट सिधै कहाँ कहाँ झरियो त, सिटामलले ठिक हुन्छ भन्नेमा झरियो भने अब पब्लिक एक्सेप्टेन्स बढ्दै गएको त त्यही इक्जाम्पल हो त। त्यसो भएर हामी आशावादी बनाउँ कि रिजल्ट राम्रै आउँछ।
जनसमुदायमा रहेको त्रास कसरी हटाउने?
जनसमुदायले यी अहिले मैले भनेका कुराहरू पनि सुनिदिनलाई मैले अपिल गर्छु। अब जनसमुदायमा यदि पहिलो चरणको चिजहरू असफल भए त सरकारै जाँदैन, दोहोरो समुदायमा जानै हुन्न। हामीले प्रतिवेदनहरू सबैतिरबाट बुझाउँछौँ। यो त सानो स्टडी भएन नि त, लगभग हजुरको चाहिँ 30-35 हजार मान्छे, 50-60 हजार मान्छेले लाउनु भनेको त करिब करिब जनताको 4-5% पपुलेसनलाई एक्सेप्टेन्स भयो भने त्यो राम्रो हो। अर्को एक्सेप्टेन्स पनि कस्तो छ भने हरेक घरमा कोही पत्रकार छ, कोही डाक्टर छ, कोही कर्मचारी छ, भनेपछि घरको पनि रिप्रेजेन्टेसन भइसकेको छ क्या। कुनै एरियाको रिप्रेजेन्टेसन चितवनलाई राम्रो भयो भनेर मनाङमा नहुन सक्ला, तर त्यहाँ भएको कुनै कर्मचारीले पनि लगाइसकेको छ नि त। कुनै कहीँको डाक्टरले लगायो, कहीँ पत्रकार लगायो, कहीँ कर्मचारी लगायो भनेपछि फ्यामिलीभित्रको एक्सेप्टेन्स जिन नेचर त्यहाँ अलिक टेस्टेड भइसकेको छ। जस्तो मलाई एलर्जी भएर म ढलेँ भने मेरो श्रीमतीलाई लाउनु भन्दिनँ नि म, तपाईँलाई भयो भने तपाईँले फ्यामिलीमा भन्नुहुन्न नि। त्यो एक्सेप्टेन्स भइसक्यो भएर म पहिलाको भन्दा कम डराएर यो अभियानमा चाहिँ सामेल हुनु चाहिँ अपिल गर्छु। मैले अघि पनि भने कति समय सेक्युरिटी देला, कहिलेसम्म सेफ होला त्यो चाहिँ थाहा छैन, तर मेजर रियाक्सन हुँदैन, मेजर साइड इफेक्ट हुँदैन। माइनर साइड इफेक्ट चाहिँ एकदम कमन छ, कमन छ। तयार भएर मैले भन्छु भ्याक्सिन लाउनु छ, अघि तपाईँलाई अफलाइन पनि भने खोप लाउने हो कि आज भन्नुभएको थियो, भोलिसम्म काम छ भने नलगाउनु भने नि मैले, किनभने तपाईँ थाक्न सक्नुहुन्छ, तपाईँ सुत्न पर्ने हुनसक्छ, ज्वरो हुनसक्छ, त्यो चाहिँ हुन्छ।
अहिले अस्पतालको नियमित सेवाहरू के कसरी सञ्चालन भइरहेका छन् हैन, र चाहिँ आम सर्वसाधारणलाई सहज तरिकाले अस्पतालको सेवा दिनको लागि तपाईँहरूले के गरिरहनु भएको छ?
हजुर
यसो चाहिँ अस्पतालभित्र छिर्यो भने लाइन जहिले पनि त्यति नै हुन्छ हैन, त्यसगरी चाहिँ डाक्टरलाई कुरिरहेका चाहिँ सर्वसाधारणहरूको भिड त्यति नै देखिन्छ। कतिको सहज तरिकाले, कतिको सर्वसुलभ सेवा आम सर्वसाधारणले, सेवाग्राहीहरूले पाइरहेका छन् भरतपुर अस्पतालमा?
हो, हिजो हामी भित्र कुनै च्याम्बरमा बसेर बिरामी हेर्दा पनि हामीले सेवादायकको रूपमा त्यो दुःख बुझेका थियौँ भने आज बाहिरबाट सेवाग्राहीहरूले पाइरहेको दुःखमा पनि म आफू पनि दुःखी छु। हिजो मेडिकल सुपरिन्टेन्डेन्ट आउने बित्तिकै पहिलोचोटि मैले देखाएँ, उहाँ भिड देखेर तर्सिनुभयो, एकदमै तर्सिनुभयो। मलाई के चाहिन्छ भने उहाँहरूको इनिसिएसन जरुरी छ। उहाँहरूले इनिसिएसन भने मेरो डिक्सनेरीमा त नो भन्ने हुँदै हुन्न। हामीले अनलाइन टिकटिङ र हामीले ओपिडी टाइम थोरै, किनभने हामीले 10 बजे सुरु गर्छौँ, 10 बजे भनेको ठाउँमा डाक्टर 10, 10:15 आइपुगेर प्रेसक्रिप्सन लेखेर ल्याबमा पुगुन्जेली 11:30 12 हुन्छ, त्यहाँ पनि लाइन लाग्नु पऱ्यो भन्दा ल्याबको मान्छेको ड्युटी चाहिँ बिहान 7 बजेबाट सुरु हुन्छ। 7 देखि 11 चाहिँ ल्याबको मान्छे पनि हाई काटेर बस्ने होइन, अथवा चाहिँ काम नहुने पेसेन्ट नआएको हुनाले 11 पछि एकैचोटि तपाईँ हेर्नुभयो भने माछा बजार हुन्छ 11 देखि 2, फेरि अगाडि पछाडि शून्य छैन अस्पताल, याद गर्नुभएको छ तपाईँ बस्नु भएको हुन्छ। त्यो चिजलाई हामीले स्टेबल हिसाबले एउटा सिस्टममा कसरी छिराउने भनेर मेकानिजम बनाउँदैछौँ। काउन्टर, ल्याब, फार्मेसी यो तिनवटा व्यवस्थित भयो भने भिड घट्छ भन्ने छ। यहाँलाई देखिने गरेर रिजल्ट आउनु चाहिँ 1-2 महिना अरू लाग्छ। उहाँले सुरुकै टार्गेटमा राख्नु भएको छ मेसुले, हाम्रो हिजोको पहिलो छलफलै त्यसैमा भएको छ। अनलाइन टिकटिङको अन्तिम चरणमा छौँ हामी है, त्यो काम गर्दा अब अनलाइन टिकटिङ बुझाउन गाह्रो छ, किनभने विपन्न र मध्यम वर्गको जनताले सर्भिस लिने हो, उहाँहरूले अनलाइन टिकटिङमा सहभागी नहुन नि सक्नुहुन्छ भन्ने पनि डर छ। अर्को चाहिँ डाक्टरहरूको टाइमिङको बारेमा यति ठुलो अस्पताल भइसक्यो, म त 2 सिफ्ट हुनुपर्छ भन्छु अस्पताल होइन, मेरो आफ्नो धारणा व्यक्तिगत भन्नुहुन्छ भने 2 सिफ्ट हुनुपर्छ। त्यसको लागि सबै चिज समितिबाट चाहिँ गराउने, सरकारले डाक्टर नपठाइदिने गर्दा समितिले व्यवहार बेहोर्न गाह्रो छ। कोरोनाको बेलामा सरकारको अस्पतालको आम्दानी छैन कोरोनाले गर्दा। अर्को कुरा सरकारले हरेक कुरा फ्री गर्दै गयो, अस्पतालको आम्दानी हुने सोर्स नै छैन। पहिला पहिला त फ्री थिएन नि त, जस्तो अहिले त मुटुलाई फ्री, मृगौलालाई फ्री, यसलाई फ्री, त्यसलाई फ्री गरेको त राम्रो। अनि बिमा छ, पब्लिकहरू पहिलाभन्दा किन बढ्यो भने 2,50,000ले त बिमा गर्नुहुन्छ भरतपुर अस्पतालमा, अनि सबलाई जेठमा सिद्धाउनु छ बिमा। फेरि मेरो बिमा सिद्धिन्ला, मेरो टाउको टुप्पोदेखि खुट्टाको बुढी औँलासँग हेर्दै भन्ने छ। अप्ठ्याराहरू सबैतिर छन्, तर अप्ठ्याराबाट चिरेर हामीले यसलाई सल्युसनमा लानुपर्छ भन्ने आशयको।
भरतपुर अस्पतालको हकमा क्वान्टिटी त धेरै देखियो हैन, सेवाग्राहीहरू धेरै पुगे, क्वालिटी सर्भिस छ कि छैन?
हामीले केही पनि नदिएको भए त्यत्रो क्वान्टिटी आउँथ्यो त। तपाईँ प्राइभेटमा चाहिँ दुई चारचोटि डाक्टर रिसाइदियो केही गऱ्यो भने बिरामी आउनै छोड्छ। सरकारीमा रिसाइरहेकै हुनुहुन्छ कहिलेकाहीँ, सबैले स्माइल तरिकाले हेर्नै सकिनँ, त्यत्रो भिडमा मैले पनि सकिनँ। त्यसो भएको भएर हामीले केही न केही अन्यको तुलनामा राम्रो दियौँ, तर हाम्रो चाहना दुईवटा कुरा हुनु पऱ्यो। एउटा दुईवटा मेडिकल कलेजलाई पनि लिडिङ गर्ने गरेर हाम्रो सर्भिस हुनु पऱ्यो। दोस्रो, केन्द्रीय अस्पताल सञ्चालनको एउटा क्लियर कट नर्म सरकारले बनाइदियो भने यो सञ्चालन गर्न हामीलाई बाटो खुल्थ्यो भन्ने चाहना चाहिँ छ।
अब हामी अन्तिममा पनि छौँ। तपाईँहरूको पाइपलाइनमा रहेको योजना जो अब यथाशीघ्र चाँडै नै चाहिँ त्यो सम्पन्न हुँदैछ र आम सर्वसाधारण चितवनवासी सबैले त्यो थाहा पाउने त्यस्तो केही योजना छ?
छ।
अन्तिममा भनिदिनुहोस्।
हामीले हर सर्भिस 24 घन्टा बनाउन खोज्दैछौँ पहिला, हर सर्भिस। किन मान्छेलाई एपेन्डिक्स रातिको बेलुकाको 5 बजे हुन्न र भिडियो एक्सरे गर्न पाउनु पऱ्यो, बिहानको अस्पताल टाइममा मात्रै एपेन्डिक्स हुन्छ र हुँदैन।
त्यो भएर पहिला 24 our service, हर सर्भिस कुनै धेरै जसो त 24 आवर छ, पहिलो 24 our service. Number 2 व्यवस्थित इमर्जेन्सी। त्यहाँ मोनिटरिङहरूको पार्ट विक थियो, ती सबै मोनिटरिङका पार्टहरू कम्प्लिट भएका छन्, किनभने इमर्जेन्सी भनेको फेस हो। हालसालै पनि तपाईँले एकै दिनमा 2 घन्टाभित्र 3 जना मरेको थाहा पाउनुभयो नि त। त्यो कुरालाई मिनिमाइज गर्न इमर्जेन्सी र त्यसको रेस्क्यु सिस्टम बनाएका छौँ हामीले। दोस्रो, तेस्रो हामी आइसियु एक्सपान्ड गर्दैछौँ, किनभने क्रिटिकल केयर सर्भिस हाम्रोमा नपाएर मेडिकल कलेजहरूतिर जानुपर्दा लाखौँ जनताहरूले बढी खर्च हुन्छ। चौथो बिमा व्यवस्थीकरण, बिमालाई विभागकै रूपमा डेभलप गर्दैछौँ बिमालाई। पाँचौँ सामाजिक सुरक्षा इकाइ भन्ने पहिला पहिला एउटा संस्थालाई दिएर काम गरिन्थ्यो, त्यो संस्थालाई बढीभन्दा बढी जिम्मेवार हुने गरेर च्याम्बरमै गएर मान्छे गरिब हो कि होइन खोज्ने, सिफारिसको आधारमा होइन, सिफारिसको आधारमा आउँदा गलत हुन सक्दो रहेछ। च्याम्बरमै गएर तपाईँ गरिब हो कि होइन खोज्नु पऱ्यो त्यो टिम गएर। पाँचौँ। छैटौँ सरुवा रोग र अगाडिपट्टिको चाहिँ कुरुवा गएर ह्यान्डओभर सँगसँगै डाक्टरहरूलाई बस्ने रेजिडेन्सी त्यहीँ व्यवस्था गरिदिन्छौँ, जसले गर्दा रातिमा सिनियर डाक्टरहरू पब्लिक चाहिँ राति आयो भने जस्तो डाक्टर भोजराज खोज्नुभयो भने जान सजिलो होस्, डाक्टर बस्नै नपाएपछि जाँदैन नि त। म शरदपुर बस्छु र अनि चाहिँ समय राति 2 बजे खोज्नुभयो भने त गाह्रो हुन्छ नि त। त्यो सर्भिस हामी मिलाउँदैछौँ। र पाँचौँ हामी डायग्नोस्टिक पार्ट, हाम्रो ल्याब चाहिँ ल्याब हाम्रो अलिकति बढी सुध्रिनु जरुरी छ, किनभने हामीसँग मेसिनहरू 8-9 वर्ष पुराना छन्। त्यसका लागि चाहिँ हामीले इमर्जेन्सी ल्याब भनेर जनता आउने बित्तिकै दुःख पाएको र इमर्जेन्सी रिपोर्ट नभए मान्छे भाग्न सक्ने, रिफर हुन सक्ने केसको लागि चाहिँ इमर्जेन्सी ल्याब बनाउँदैछौँ। र लास्ट चाहिँ अस्पतालमा हुने सर्भिसहरूमा जनता अस्पतालमा यो सर्भिस पाइएन भनेर बाहिर जाने छ नि, जुन भिड भएर, तपाईँले अघि भने भिड भएर अथवा अलिकति पालो नपाएर, अपरेसनलाई मैले सुनेको थिएँ, मैले देखेको त छैन, 8 महिनापछि 6 महिनापछि पालो पाइन्छ भन्ने थियो, ती चिजहरूलाई छिटो सेवा पाउने मेकानिजम बनाउन।
डाक्टर साहब, यहाँ तपाईँको जुन जिम्मेवारी छ त्यो अझै कुशलतापूर्वक निभाउँदै जानुहोला। हाम्रो शुभेच्छा छ, शुभकामना पनि छ।
हस्, राजुजीले मलाई अध्यक्ष भएपछि 4 चोटि र एकचोटि अगाडि गएर 5 चोटि इन्टरभ्यू लिनुभएको छ। ती 5वटै क्लिपहरूलाई चाहिँ जोडेर हेऱ्यौँ भने पनि हामी कुन बाटो हिँड्यौँ, कस्ता अप्ठ्याराहरू चिर्यौँ, आज हामी कहाँ छौँ र सायद अब 3 वर्ष 2 वर्ष अरूमा हामी एक दुईवटा ल्याउँला र हामी कहाँ पुग्छौँ, यो आफैमा एउटा बायोडाटा बन्छ। त्यसको लागि यहाँ र यहाँको सोच स्वास्थ्यप्रतिको सकारात्मकताप्रति हार्दिक आभार प्रकट गर्छु। धन्यवाद, नमस्कार।
हस् डाक्टर साहब, धन्यवाद। दर्शकवृन्द, आज हामीले A to Z संवादमा कुराकानी गऱ्यौँ भरतपुर अस्पतालका अध्यक्ष वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारीसँग। यहाँहरूलाई आजको हाम्रो यो संवाद कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। यदि यहाँहरू चाहनुहुन्छ यो सेयर गरौँ भने हाम्रो आधिकारिक युट्युब च्यानलमा रहेको यो भिडियोलाई सेयर पनि गर्न सक्नुहुनेछ। लाइक कमेन्ट गर्नुहोला। A to Z समाचार.com को आधिकारिक फेसबुक पेजमा गएर यहाँहरूले यो कार्यक्रम हेरेर सेयर गरेर कमेन्ट पनि गर्न सक्नुहुनेछ। यतिन्जेल यहाँहरूले यो कार्यक्रम हेरिदिनु भयो, हामीलाई साथ दिनुभयो, अत्यन्तै आभारी छौँ। क्यामेरामा साथ दिने हाम्रा सम्पूर्ण साथीहरू, प्रविधिका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।